चलाउन सक्ने स्थिति देखिन्छ। र मुख्य कुरो के छ भने नेपालमा कपडा बुनाइको चाहिँ जुन रीतिरिवाज थियो वा संस्कृति, त्यो चाहिँ एकदमै धनी छ, हैन। 140-42 जातिहरूले चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जो चाहिँ पहिले हामीले कपडा बुन्ने गर्थ्यौँ, त्यो विविधता एकदमै धनी धनी छ र विविध छ। त्यो हुँदाहुँदै पनि हामीले आजको दिनमा रेशमको धागो, रेशमको कपडाहरू सबै बाहिरबाट निर्यात गर्छौँ, आयात गर्छौँ। अब हामीले यो सिल्क इन्डस्ट्री अर्थात् रेशमको चाहिँ कस्तो सम्भाव्यता छ नेपालमा भनेर मन्थन गर्दा एकदमै धेरै सम्भाव्यता देखिन्छ। यदि हामीले 22,000 हेक्टर जमिनमा किम्बु खेती गर्ने हो र यसलाई राम्रोसँग व्यवस्थापन गर्ने हो भने देशले, राष्ट्रले चाहिँ जीडीपीमा 5 खरब वार्षिक आम्दानी पाउने देखिन्छ हाम्रो अनुसन्धानबाट। अब आजको दिनमा त्यो यति कम छ कि हैन, कसैले यो रेशम अभियान किन चाहियो भन्दाखेरि त्यो कुरो बुझाउन गाह्रो हुन्छ। अब रेशमको आवश्यकता अर्को किसिमले पनि छ। जस्तै अरू धागोहरूभन्दा रेशमको धागो, रेशमको कपडाहरू धेरै महँगो छन्, हैन। हाई भ्यालु भन्नाले उच्च मूल्यका वस्तुहरू बन्छन्। उति नै मेहनत गर्दाखेरि धेरै बढ्ता मूल्य हामीले चाहिँ पाउँछौँ र यसको चाहिँ बढ्दो डिमान्ड पनि छ। अब ह्यान्डमेड सिल्कको वा चाहिँ पावरलुमबाटै निकालेको सिल्कको र विभिन्न किसिमको लग्जरी वस्तुहरू, सिल्कको लग्जरी वस्तुहरू बनाउँदाखेरि र बाहिर निर्यात गर्दाखेरि धेरै नै यसको सम्भाव्यता देखिन्छ र देशले यसबाट निकै नै, देशले मात्रै होइन जनताले पनि धेरै निकै नै फाइदा लिने चाहिँ देखिन्छ। अब यस्तो हुँदाहुँदै पनि किन सिल्क इन्डस्ट्री फस्टाएन भन्दाखेरि यो समस्या छ। सधैँ कहाँबाट सुरु हुन्छ भने यसको नीति, देशमा चाहिँ राष्ट्रिय नीति नहुँदाखेरि हामी अल्मलिएका छौँ, हैन। कसैले निर्देशन, एउटा राष्ट्रिय निर्देशन हुन्छ, अरू अब हुन त व्यापारीहरूले पनि उद्यमीहरूले पनि आफैले गर्नुपर्ने हो, तर सिल्कको चाहिँ सिल्क इन्डस्ट्रीमा चाहिँ धेरै असफलताका चाहिँ उदाहरणहरू भएको हुनाले जस तसले चाहिँ यसलाई सुरु गर्न पनि अलिकति गाह्रो रहेछ। हामीले पनि त्यो सामना गऱ्यौँ। विभिन्न देशको चाहिँ विभिन्न ठाउँमा घुम्दाखेरि हामीले ती समस्याहरू, पहिलेका समस्याहरू बुझ्न पायौँ। यसको मुख्य कारण चाहिँ छोडियो, नीति नभएको कारणले छोडियो, हैन, यो कुरालाई छोडियो। अब नीतिमा चाहिँ कस्तो रहेछ भने यो P2 भनेको जस्तै र प्रोजेक्ट देशको प्रोजेक्ट कुन परियोजनालाई प्राथमिकता दिने अर्थात् प्राथमिकता पनि दोस्रो प्राथमिकतामा राखिएको रहेछ। यसको मतलब देशले यसलाई केही हेरेकै छैन, हैन। अब यही भावनाले न त लगानी नै हुन्छ, न कसैले फाइनेन्स नै गर्छ, हैन। अब किसानहरू अलिअलि यो चाहिँ रेशम पाले पनि त्यो चाहिँ बाख्रालाई खुवाउनुको लागि, हैन, गाईबस्तुलाई खुवाउनुको लागि मात्रै धेरै गरिरहेछन्। त्यही पनि कसै कसैले यहाँ चाहिँ रेशमको खेती गरेर रेशम कोयाहरू उत्पादन गरेको देखिन्छ र चाहिँ रेशम को चाहिँ कपडाहरू, सलहरू बनाएर बेचेको देखिन्छ। हिजो नेपाल सिल्क भन्ने एउटा बाँचेको भन्ने त्यही जस्तो लाग्छ, हैन। अर्को कुरो के छ भने हामीसँग जुन प्रविधिहरू थिए, जुन संरचना थिए, त्यो पनि अब पुराना भएर गए, हैन।
एकदमै पुरानो भयो। अनि अब पुरानो प्रविधि, पुरानो उपकरणहरूले दिएको आउटकमहरू चाहिँ त्यसको उत्पादकशीलता चाहिँ कम हुन्छ होइन। त्यसले गर्दाखेरि त्यसको मूल्य कस्ट नै बढ्ता हुन्छ। यस्ता यस्ता कारणहरूले गर्दाखेरि यो फस्टाउन सकेका थिएन, यही नै समस्या पनि हो। अर्को कुरो अब के छ भने नेपालका सबै अब नेपालमा उत्पादन त हुन्छ, यसको चाहिँ बिक्री गर्ने एउटा जुन लजिस्टिक्स जुन लिङ्केज भनौँ न होइन, प्रमोसन प्रवर्धन गर्ने एउटा माध्यम त्यो पनि कमी छ होइन। किन भन्दाखेरि कम छ, एक त उत्पादनै कम छ, अर्को कुरो उत्पादन कम भइसकेपछि कसले यसलाई हेर्ने होइन। हुन त यो हाम्रो रेशममा मात्रै होइन, अरू क्षेत्रहरूमा पनि बाहिरी बजारमा लगेर हाम्रो प्रवर्धन गर्ने जुन तरिका छ त्यो कमसल नै देखिन्छ होइन। अब हामीले यो सबै कुराहरूलाई समेटेर यी समस्याहरू समाधान गर्नु पर्यो होइन। कसरी गर्ने त, अब के हो त त्यो समाधानहरू भन्दाखेरि एक, हामीले नेपाल रेशम नीति बनाउनु पर्छ भनेर यही कन्फरेन्सको माध्यमबाट आवाज उठाउँदैछौँ र त्यो नीतिको ढाँचा वा त्यसमा चाहिने मुख्य कुराहरू राखेर हामी चाहिँ कृषि मन्त्रीज्यूलाई हस्तान्तरण गर्ने पक्षमा छौँ र तयारी हुँदैछ। अर्को कुरो त्यसको साथसाथै नेपाल रेशम विकास एउटा ढाँचा, 10 वर्षे ढाँचा बनाएर रोडम्याप बनाएर चाहिँ हामी अगाडि बढ्दाखेरि एउटा निश्चित हाम्रो बाटो पनि हुन्छ, लक्ष्य पनि हुन्छ होइन। त्यही बाटो र लक्ष्य भएपछि अनि हामी सबै लाग्नेछौँ। अहिले चाहिँ अब हामी जुटिसक्यौँ, हामी लागिरहेछौँ। अब हामीलाई सरकारको पक्षबाट चाहिँदो नीति नियम चाहिएको छ। तर यो अभियानको मुख्य पक्ष के हो भने हामी यसलाई व्यवसायीकरण गरेर लाने, कुनै पनि ग्रान्ट पाएर ग्रान्टका आधारमा मात्रै चल्ने प्रोजेक्ट होइन। यदि हामीले अहिले यसलाई व्यवसायीकरण गर्न सक्यौँ भने हामी यो क्षेत्र उभिन्छ आफ्नो खुट्टामा, त्यही नै हाम्रो उद्देश्य हो होइन। यसको लागि मैले भने कमर्सियलाइजेसन होइन, व्यवसायीकरण। अब त्यसको लागि के गर्नु पर्यो त? अब फेरि यतातिर बिक्री पक्ष त भयो, उत्पादन पक्षमा के त, त्यसमा पनि समस्याहरू छन्। त्यो समस्याको समाधान गर्नको लागि हामीले प्रदेश प्रदेशमा चाहिँ यो रेशम किराको अन्डा संरक्षण गर्ने र अन्डाबाट चल्ला बनाउने र त्यहाँ डिस्ट्रिब्युसन गर्ने त्यस्तो किसिमको चाहिँ एउटा रूपरेखा तयार गरेका छौँ। यो रेशममा दुईटा पक्ष छ, एउटा चाहिँ किम्बु, अर्को चाहिँ रेशम किरा होइन। यो दुइटै पक्ष, यो दुइटै एलिमेन्ट्स भनौँ न, यसलाई चाहिँ हामीले प्रत्येक प्रदेशमा एउटा अखडा होइन, सरकारी अखडा वा चाहिँ सरकारले कन्ट्रोल गरेको त्यस्तो व्यावसायिक अखडाहरू राख्नुपर्छ, जसले गर्दाखेरि एउटा क्वालिटी कन्ट्रोल पनि हुन्छ होइन। गुणस्तर भएपछि मात्र अनि त्यसपछि हामीले महँगोमा बिक्री वितरण गर्न सक्छौँ। यो कुरा छ। यसलाई चाहिँ क्लस्टर बेस्ड डेभलपमेन्ट भन्छौँ होइन। खेती, किम्बु खेती, त्यसपछि यो सेरिकल्चर हब्स भनेको चाहिँ अन्डा उत्पादन गर्ने ठाउँ, अनि प्रोसेसिङ गर्ने ठाउँहरू जस्तै इटहरीमा अनि यो खोपासीमा चाहिँ पुराना ती रेशम प्रशोधन केन्द्रहरू थिए, तर उनीहरू अहिले निष्क्रिय भएर बसेका छन्, तिनीहरूलाई सक्रिय बनाउने हामी पहल गर्दैछौँ। र यसलाई हामीले चाहिँ सरकारसँग सहकार्य गर्दै अगाडि बढ्नुपर्छ। अर्को कुरो हामीले यसलाई चाहिँ एउटा इकोसिस्टम बनाएर चाहिँ लिएर गइरहेछौँ। कसरी भने किसानदेखि बिक्रीसम्म एउटै इकोसिस्टममा लिएर आएर सबैलाई आजीवन सदस्य बनाउने, एकातिर ह्यान्डलुम फेब्रिक्स अफ मेकर्सको चाहिँ आजीवन सदस्य बनाउने, अर्कोतिर उनीहरूले त्यो युनाइटेड ट्रेड सेन्टर नेपाल बिक्री गर्ने एउटा केन्द्र हुन्छ, त्यसको चाहिँ सेयरधनी बनेर आफै आफैले चाहिँ मिलेर यो क्षेत्रलाई विकास गर्ने हामीले त्यस्तो संरचना चाहिँ विकास गरिरहेछौँ। त्यो हुँदाखेरि बैङ्कले पनि, फाइनेन्सियल इन्स्टिट्युसनहरूले पनि, वित्तीय संस्थाहरूले पनि हामीप्रति अर्कै दृष्टिकोणले हेर्छ, किनभने हामी बलियो एउटा संस्थाको रूपमा प्रस्तुत हुन्छौँ। एकातिर रेगुलेसन र एडभोकेसी गर्ने Handloom Fabrics Makers of Nepal हुन्छ भने अर्कोतिर यो सबैलाई व्यापारीकरण गरेर व्यवसायीकरण को चाहिँ बनाएर लिएर जाने ड्राइभिङ फोर्स भनेको युनाइटेड ट्रेड सेन्टर नेपाल हुन्छ। अर्को कुरा हामीले यो रेशम अनुसन्धान केन्द्र भनेर टोखामा पनि खोल्दैछौँ। साथै रेशम सिल्क एकाडेमी अफ नेपाल, हाम्रो ल्यान्ड म्यानेजमेन्टदेखि चाहिँ ट्रेडिङसम्मको यो सबै भ्यालु चेनमा, सिल्कको भ्यालु चेनमा चाहिँ हामीले प्रशिक्षण गर्ने एउटा केन्द्र पनि हामी आफै नै बनाउँदैछौँ, होइन। त्यसको लागि विभिन्न अब त्यसमा चाहिने नलेज एन्ड टेक्नोलोजी ट्रान्सफरको लागि हामी विभिन्न सङ्घ संस्थाहरू, बाहिरका सङ्घ संस्थाहरूसँग सहकार्य गर्नेछौँ र त्यसरी हामी यो प्रब्लम सल्भ गर्ने, होइन, जुन समस्याहरू खडा भएका छन् सिल्क इन्डस्ट्रीमा त्यसलाई सुल्झाउने एउटा तरिकाहरू यसै यो किसिमले हामीले उपाय निकालेका छौँ। अब भनौँ, अब त्यसो भए किन चाहियो, तपाईँहरूले त सब गरिरहनु भएको रहेछ यो सबै कुरा, किन चाहियो कन्फरेन्स भन्ने कुरो, होइन। कन्फरेन्सको यो सम्मेलनको मुख्य उद्देश्य भनेको किसानदेखि नियामकहरूसम्म अर्थात् नियम बनाउनेहरूसम्मलाई चाहिँ समेटेर एकैचोटि हाम्रो सबै किसिमका आवाजहरू, त्यो आवाजहरूमा तिनवटा पक्ष पर्छ। एउटा रेशमको सम्भाव्यता, अर्को रेशमका समस्याहरू र त्यो सुल्झाउने वा चाहिँ त्यो समाधान गर्ने उपायहरू हामी एकैचोटि विभिन्न विशेषज्ञहरूलाई बोलाएर विशेषज्ञहरू मार्फत ती आवाजहरू उठाएर सबैलाई एकैचोटि प्रस्तुत गर्दैछौँ। त्यसको मुख्य उद्देश्य त्यही हो। त्यो हुँदाखेरि हामी अब 2 वर्षदेखि अहिले विभिन्न देशको विभिन्न क्षेत्रमा गएर विभिन्नसँग चाहिँ छुट्टै छुट्टै, होइन, अहिले गफ गर्दाखेरि त्यसले एउटा मूर्त रूप पाएन, एउटै सिङ्गो मूर्त रूप नपाएन, होइन, त्यो आवाजले। त्यही भएर हामी सम्मेलन गर्दैछौँ। अब सम्मेलन पछि हामीले के आशा गरेका छौँ त? सम्मेलन त गऱ्यौँ, होइन, एउटा च्यालेन्ज त अब हाम्रो चुनौती छ, एउटा सम्मेलन गर्ने भने त्यो सकिएला, होइन। अब त्यो सम्मेलन पछि अब के हुन्छ त, हामीले के आशा गरेका छौँ? सर्वप्रथम सिल्क इन्डस्ट्रीलाई सरकारले एउटा प्राथमिकताको सेक्टर बनाओस्, हाम्रो मुख्य लक्ष्य। दोस्रो, त्यो सेक्टरको लागि रेशम क्षेत्रको लागि आवश्यक नीति नियमहरू बनाउनुको लागि पहल गरोस् र त्यसको लागि हामीले आफ्नो तर्फबाट बनाएको ड्राफ्ट, होइन, हामी हस्तान्तरण गर्नेछौँ। तेस्रो, सिल्क यो रेशम क्षेत्रको विकासको लागि 10 वर्षे योजना परियोजना बनाएर त्यसो बनाउनु पर्छ र त्यो बनाउन हामी पहल गर्छौँ र सरकारसँग मिलेर त्यो गर्नुपर्छ र लागेको छ यही कन्फरेन्स माध्यमबाट हामी त्यो बनाउनेछौँ। त्यसपछि विभिन्न अब सबै किसिमका यो क्षेत्रमा सरोकार राख्ने सबै किसिमका व्यक्तित्वहरू वा संस्थाहरू जुट्नेछन् र ती संस्थाहरू प्रथम एक त उहाँहरू एक आपसमा छलफल गर्नुहुनेछ, त्यो एक दिनभरिमा एउटा नेटवर्किङ पनि हुनेछ अनि उहाँहरूले एकैचोटि यी समस्याहरू पनि बुझ्नुहुनेछ र उहाँहरूलाई आफूलाई लागेको जिज्ञासाका प्रश्नहरू उठाउनुहुनेछ। भनेपछि उहाँहरूलाई एक ठाउँमा यसरी भेला गरेर एकमुष्ट एकै किसिमको चाहिँ भावना र एकै किसिमको बुझाइ मेरो विचारमा बुझाइ बनाएर हामी जान सफल हुनेछौँ। अब तपाईँहरू यहाँ आउनु भएको छ, तपाईँहरूलाई हामीले बोलाएको छौँ। अब यो तपाईँहरूको चाहिँ ठुलो भूमिका हुन्छ, त्यही भएर नै हामीले तपाईँहरूलाई बोलाएको छौँ। यो मिडियाको सञ्चारको भूमिका को महत्त्व राखेर हामीले हजुरहरूलाई बोलाएका छौँ। हामीलाई लागेको छ यसपछि हजुरहरूले आज जुन सूचना पाउनुभयो त्यो अनुसार जनमानसमा यो सबै कुरो पुर्याउनु हुनेछ, नीति नियम बनाउनेहरू कहाँ यो कुरो पुर्याउनु हुनेछ, व्यवसायीहरू कहाँ यो कुरो पुर्याउनु हुनेछ, लगानीकर्ताहरू कहाँ यो कुरो पुर्याउनु हुनेछ, किसानहरू कहाँ यो कुरो पुर्याउनु हुनेछ भन्ने आशा गर्दै तपाईहरुलाई फेरि पनि धन्यवाद दिँदै मेरो सानो प्रेस मिटको वक्तव्य यहीँ टुङ्ग्याउँदछु। तपाईहरुको।